मानिस स्वर्गको आश गर्छन्, तर म भन्छु स्वर्गको आश गर्नुभन्दा आफ्नै देश नेपालको यो स्वर्ग भूमिमा एकपटक घुमेर हेर। दृश्यमा यहाँहरूले देख्न सक्नुहुन्छ, हामी नेपालीहरू सनातन धर्मावलम्बीहरू, के हिन्दू, के बौद्ध, के जैन, के सिख, के किराँत, हामी सबै एक भएर बाँचेका छौँ। यो देश नेपालको अत्यन्तै पावन क्षेत्र उपल्लो मुस्ताङको यो रमाइलो क्षेत्र, यो घर गुम्बा, जहाँ स्वयं पद्मसम्भव आएर यहाँबाट तपस्याको निमित्त तपस्या गर्दै जो तिब्बतका सम्राटको आदेशअनुसार उनीलाई नै यो गुम्बा बनाउनको लागि आदेश दिनुभएको थियो गुरु पद्मसम्भवले। यो तन्त्रको भूमि, यो अत्यन्तै पावन भूमि। माथि हेर्दा अत्यन्तै गगनचुम्बी काला पत्थरीय हिमालहरू अनि वरिपरि आँखा घुमाउँदै घुमाउँदै हेर्दा एउटा मरुभूमि जस्तो तर सबैलाई मनमोहित बनाउने पावन दृश्यहरू जसले हाम्रा आँखालाई अति आनन्दी दिलाउँछन्। यहाँ बनेका यी मानेहरू जहाँ फहराएका यी ध्वजा पताकामा ओम माने पेमे हुमका मन्त्रहरू फरफराइरहेका छन्। वरिपरिका यी दृश्यहरूले यी मन्त्रहरूलाई सजाइरहेका छन्। वारी अनि पारीका यी दृश्यसँगै गगनचुम्बी सेता रहर लाग्दा यी हिमाल अनि ती हिमालसँगै गाँसिएर रहेका सेता बादलका ती लहराहरूले हामी सबैलाई छुट्टै प्रकारको आनन्द दिन्छ। अर्को महत्त्वपूर्ण कुरा, मानिसले चाह्यो भने के हुँदैन र? जताततै मरुभूमि तुल्य भए तापनि यो भूमि अत्यन्तै उर्वर बनेको छ। यहाँ बसोबास गर्ने जनताले यो भूमिलाई उर्वर बनाएको पनि यी दृश्यहरूमा हामी देख्न सक्दछौँ। कामना गरौँ उपल्लो मुस्ताङबाट सबै नेपालीमा धार्मिक सहिष्णुता बढ्दै जाओस्, सबैको मन नेपालको गरिमालाई उच्च बनाउनतर्फ लागिरहन्।